नमस्कार, तपाईलाई स्वागत छ नयाँ दृष्टि.कमको अफिसियल युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौँ अहिलेका निकै नै चर्चित गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीतको बारेमा। यो गीत अहिलेका निकै चर्चित र भाइरल बोय अशोक दर्जीले गाएका छन्। यो गीतमा टङ्क बुढाथोकीले सङ्गीत भरेका छन् भने यो गीतमा शब्द दिएका छन् विराज नेपालले। यो गीत अहिले निकै नै उत्कृष्ट गीतको रेकर्डमा परेको छ र यो गीतले धेरै नै रेकर्डहरू पनि तोडिसकेको छ। यो गीतलाई अहिलेसम्म 50 लाख भन्दा बढी जनाले हेरिसकेका छन्। यो गीत अहिले सबै नेपालीको मन मनमा बस्न सफल पनि भइसकेको छ। यसै बीचमा यो गीतको रचनालाई लिएर हिजो केही सामाजिक सञ्जालमा विवाद जस्तो देखिएको छ। यो गीतलाई मे 19 को दिनमा तामाङ फिल्म्सका डाइरेक्टर रोशन फ्युबा तामाङले आफ्नो फेसबुक स्ट्याटसमा एउटा स्ट्याटस लेख्दै भनेका छन्, मैले 2010 मा लेखेको स्ट्याटस अहिले निकै नै भाइरल भएको छ र उनले यो गीतको शब्दहरू 2010 मा नै आफ्नो फेसबुकमा नोट गरिसकेको पनि राखेका छन्। यो गीतलाई 2010 नोभेम्बर 30 मा उनले आफ्नो स्ट्याटसमा नोट गरेको पाइन्छ। कुरा यतिमा सीमित रहेन। जब रोशनले यो गीतलाई मेरो स्ट्याटस अहिले निकै नै चर्चामा आएको छ भनेर मे 19 मा फेसबुक स्ट्याटस लेखे, तब यहाँ कमेन्ट गर्नेहरूले यदि यो तपाईँको रचना हो भने खुला रूपमा दाबी गर्नुहोस् भनेर सुझाव पनि दिएका थिए। यसैबीचमा एकजनाले कमेन्ट लेख्दै भन्नुहुन्छ, गीतकार मेरो चिनेको मित्र हुनुहुन्छ, उहाँले पनि लगभग एक दशक अगाडि लेखेको गीत भनेर मलाई एक वर्ष अगाडि नै सुनाउनु भएको थियो। तपाईँको यो नोट डेट पनि हेरेँ, तपाईँ आफै एक सर्जक, सत्य तथ्य तपाईँलाई नै थाहा होला। यो नोट अहिले सेयर गर्नु भनेको गीतमा तपाईँको दाबी भन्ने बुझिन्छ, तर गीत आएको यतिका दिनपछि यस्तो सुपरहिट भएपछि बल्ल किन यो अप्रत्यक्ष दाबी? आफ्नो सिर्जना हो भने प्रत्यक्ष रूपमा दाबी गर्नुहोस् सर। आफ्नो सिर्जना भनेको आफ्नो सन्तान हुन्, तपाईँ आफै कलाकार सर्जक, यो बुझ्नुहुन्छ। तर रोशन तामाङले यो आफ्नो रचना हो या होइन केही स्पष्ट पारेका छैनन्, मात्र भनेका छन् यसमा आफ्नो दाबी नरहेको जनाएका छन्। यो स्ट्याटस हेर्दा यो रचना रोशन आफ्नै हो कि होइन स्पष्ट हुन सकेन। यो गीतको स्ट्याटसलाई एकजना व्यक्तिले स्क्रिनसट लिएर यस्तो लेख्छन्, सावधान, फेसबुकमा आफ्नो सिर्जना गीत या कविता पोस्ट गर्ने बानी छ भने होस पुर्याउनुहोस्। हेर्नुहोस् त, नत्र एक फिल्म डाइरेक्टरले 6 वर्ष अघि लेखेर पोस्ट गरेको अहिले अर्कै गीतकार भएको छ। यो कुरा विराज नेपाललाई सही हुँदैन र विराज नेपालले आफ्नो फेसबुकमा यही कुरालाई स्क्रिनसट गरेर फेरि लेख्छन्, म 10 वर्ष भन्छु, यो 6 वर्ष भन्छ, के के देख्नुपर्छ हे हरे यो दुनियाँमा। टङ्क बुढाथोकी भाइ हाजिर हुन् त, हि हि हि। उक्त स्ट्याटस लेखिसकेपछि उक्त स्ट्याटसमा आएका कमेन्टहरूलाई सरसर्ती निहालेर हेर्दाखेरि उक्त स्क्रिनसट सेयर गर्दै आफ्नो स्ट्याटसमा लेखेका छन्, यो गीत मैले 10 वर्ष पहिले लेखेको हो र अहिले चर्चामा आएको, तर यहाँ रोशनको स्ट्याटसमा 6 वर्ष पहिला लेखेको यो कुरा कसरी भयो? उनले लेखेको भन्ने आफूलाई केही थाहा नभएको जानकारी पनि गराएका छन् र उक्त स्ट्याटसले को कमेन्टलाई सरसर्ती निहाल्दा यो गीत कसको हो स्पष्ट पार्न दबाब दिएको देखिन्छ र उक्त स्ट्याटसको एउटा कमेन्टमा रोशन तामाङ आफैले कमेन्ट गरेर कुरा स्पष्ट पार्दै भनेका छन्, राम्रो रचनाले छिट्टै मन छुन्छ मेरो, सायद त्यो बेला यो कतै सुनेको होला र नोट गरेको रहेछु। मैले यो गीत मेरो भनेको छैन, मलाई मन परेको रचना रहेछ त्यो बेला नै र मैले नोट गरेको। विराज सरलाई शुभकामना।
जबसम्म रोशनले विराज नेपालको स्ट्याटसमा कमेन्ट गरेका छैनन् तबसम्म यहाँ कमेन्ट गर्नेहरूले खासमा यो रचना कसको हो र जुन ओरिजिनल रचनाकार हो उसलाई कुनै मर्का पार्न नहुने भनेका छन्। विराज नेपालले पनि रोशनलाई रिप्लाई गर्दै भनेका छन्, धन्यवाद सर, मित्रता गाढा रहोस्। यसैसँगै यो गीतलाई विवादमा नतानिदिन पनि आग्रह गरेका छन्। रोशन तामाङले पनि आफूलाई मन परेर त्यो बेला लेखेको स्ट्याटसलाई लिएर आफूलाई विवादमा नतानिदिन नि आग्रह गरेका छन्। आफू पनि कला क्षेत्रको भएको नाताले यस्ता रचना र रचनाकारहरूलाई पूर्ण सम्मान गर्ने कुरा जनाएका छन्। साथै विराज नेपालले पनि गीत मन पराइदिने सम्पूर्ण नेपाली मनहरूलाई मनभित्रैबाट हार्दिकता ज्ञापन पनि गरेका छन्। हामीले पनि अशोक दर्जी, विराज नेपाल र टङ्क बुढाथोकीलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै रोशन तामाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ कि यो कुरा स्पष्ट पारिदिनु भएकोमा र दर्शक दीर्घहरूलाई पनि दुवै पक्षबाट स्पष्टता आइसकेकोले यो विषयलाई विवादमा नतानिदिन पनि अपिल गर्दछौँ। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै सब्सक्राइबको बटन थिचेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस्त धन्यवाद, तपाईको दिन शुभ रहोस्।